नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको हाइवे इन्जिनियरिङबाट न्युमेरिकल लिएर आएका छौँ। टाइप 5 को न्युमेरिकल हो यो चाहिँ भर्टिकल समिट कर्भबाट लिएर आएका छौँ। यो भनेको हाम्रो इक्जाममा 100% फिक्स क्वेसन भन्दा हुन्छ यो समिट कर्भबाट, किनकि हाम्रो एउटा भर्टिकल समिट कर्भ अथवा भर्टिकल भ्याली कर्भ यो दुइटाबाट एउटा न्युमेरिकल हाम्रो इक्जाममा प्रायः जसो सोधिरहेको पनि छ र यो हाम्रो लगभग लगभग फिक्स क्वेसन भन्दा पनि हुन्छ। र यो क्वेसनले के दिएको छ भन्दाखेरि a vertical summit curve is form at the intersection of two gradient भनेछ। र कति ग्रेडियन्ट दिएछ भन्दाखेरि 3.0 भनेको पोजिटिभमा 3.0 र नेगेटिभमा भनेको -5.0% भनेछ। Design the length of summit curve भनेको लेन्थ अफ समिट कर्भ भनेको हामीले लेन्थ अफ समिट कर्भ निकाल्नु पऱ्यो। To provide a SSD for a design speed of 80 kilometer per hour भनेपछि डिजाइन स्पिड पनि हाम्रो 80 किलोमिटर पर आवर दियो। र हामीले while designing summit curve, summit curve के अरे समिट कर्भ डिजाइन गर्नभन्दा पहिला हामीले जान्नुपर्ने कुरा, हामीले जान्नुपर्ने पोइन्ट्सहरू के के हो भन्दाखेरि म हजुरलाई देखाउन गइरहेको छु। यति कुरा हजुरले जान्नुभयो भने हजुरले आरामसँग डिजाइन गर्न सक्नुहुन्छ भर्टिकल कर्भ। ल हेर्नु त, हामीले जान्न पर्ने फिगर भनेको पहिला यो हो। यति हाम्रो 6-7वटा फिगर छ। यति फिगर जान्नुभयो भने हजुरले लगभग लगभग यो फिगर र दुईवटा फर्मुला र तिनवटा फर्मुला जान्नुभयो भने हजुरले आरामसँग भर्टिकल भ्याली कर्भ अथवा भर्टिकल समिट कर्भ गर्न सक्नुहुन्छ। अब हाम्रो केस वानमा के भनेछ भन्दाखेरि हाम्रो यन भनेको यन वान चाहिँ हाम्रो पोजिटिभ हुनु पऱ्यो भनेपछि एसेन्डिङ अर्डर भनेको बढ्दै जाने हो भनेपछि एसेन्डिङ भनेको बढ्दै जाने, डिसेन्डिङ भनेको घट्दै आउने हो माथिदेखि, हो कि होइन? एसेन्डिङ भनेको यो डिरेक्सनमा जाने हो, एसेन्डिङ भनेको डिसेन्डिङ भनेको घट्दै आउने हो, यो हामीलाई थाहा नै छ। भनेपछि एसेन्डिङ मिट्स डिसेन्डिङ भनेको प्लस एन एस, एसेन्डिङ भनेपछि पोजिटिभ भयो जहिले पनि, एसेन्डिङ भनेको हाम्रो पोजिटिभ हुन्छ र डिसेन्डिङ भनेको हाम्रो नेगेटिभ हुन्छ। भनेपछि positive meets negative, positive meets positive भनेको एसेन्डिङ मिट्स एसेन्डिङ भनेको एन वान पनि पोजिटिभ एन टू पनि पोजिटिभ भएको केसमा हाम्रो यनको भ्यालु कति हुन्छ भन्दाखेरि N is equal to N one minus N two हुन्छ। हेर्नु है फर्मुला, यो पोजिटिभ भयो यहाँ त प्लस हुनपर्ने होइन, त्यो हुँदैन। हाम्रो हुनपर्ने N one minus N two भएको बेलामा हाम्रो फर्मुला के हुनपर्छ भन्दाखेरि N is equal to N one minus N two। यो हाम्रो केस वान भयो। त्यसै गरी हाम्रो केस टूमा के छ भन्दाखेरि when ascending meets plane level भनेपछि प्लेन भनेपछि सर्फेस भनेपछि ग्रेडियन्ट नभएको जिरो ग्रेडियन्ट भनेको हामीले प्लेन भन्छौँ, जसको हाम्रो ग्रेडियन्ट जिरो छ त्यो हाम्रो प्लेन हुन्छ। भनेपछि हाम्रो एन टू भनेको जिरो छ भनेपछि एसेन्डिङ भनेको पोजिटिभ मिट्स जिरो भयो भने हाम्रो N is equal to plus N one, positive N one। यसै गरी हाम्रो थ्रीमा when ascending meets descending भनेको पोजिटिभ मिट्स नेगेटिभ भनेपछि नेगेटिभ भनेको झरिरह्यो नि त, यो तलतिर झरिरह्यो यो चढिरह्यो भनेपछि चढेकोले झरेकोलाई मिट गर्दाखेरि हाम्रो यो यनको भ्यालु हाम्रो कति हुन्छ भन्दाखेरि N is equal to N one plus N two। ल हेर्नु त, बुझ्नु है, एनको हाम्रो तिनवटा फर्मुला आइसक्यो, एउटा यो आइसक्यो फर्मुला, एउटा यो फर्मुला आयो र त्यसै गरी हाम्रो एउटा अर्को एनको फर्मुला आयो, यो तिनवटा फर्मुला आयो। अब हाम्रो 4 नम्बरमा हेरौँ, when descending meets descending भनेको यो पनि तल तल घटिरह र यो मिट्स गऱ्यो यहाँ अनि फेरि यो तलतिर घटिरह भने डिसेन्डिङ मिट्स डिसेन्डिङ भएको केसमा हाम्रो N is equal to N two minus N one अथवा N is equal to minus N one plus N two जसरी लेख्न पाइयो। यो हाम्रो एउटा फर्मुला भयो 4 नम्बरमा। अब 5 नम्बरमा के छ? अब 5 नम्बरमा भने अब उस्तै हो, अघि पनि डिसेन्डिङ मिट्स डिसेन्डिङै थियो भने चाहिँ यो पनि हाम्रो डिसेन्डिङ मिट्स डिसेन्डिङै हो, डिसेन्डिङ मिट्स डिसेन्डिङ हो, तर फिगर मात्रै हल्का फरक छ भनेपछि फर्मुला त उस्तै हो। भनेपछि यो डिसेन्डिङ आयो, फेरि यो पनि तल तल घट्दै आयो भने चाहिँ डिसेन्डिङ मिट्स डिसेन्डिङ भने N is equal to minus N one plus N two, यो अर्को केस भयो। त्यसै गरी हाम्रो 6 नम्बरमा के छ भन्दाखेरि डिसेन्डिङ मिट्स एसेन्डिङ भनेपछि यो एन टू डिसेन्डिङ आयो र यो मिट भयो, मिट भएर एसेन्डिङ आयो। यो छ नि, यो अनि यो सबै कर्भ है, यो कर्भ हो। हाम्रो मिट भएको त यो पोइन्ट हो, यन हो, यो हो, यो पोइन्टमा मिट भएको, हाम्रो यो पोइन्टमा मिट भएको अनि यो पोइन्टमा हो मिट भएको, बुझ्नुभयो भयो कि नै? अब त्यसै गरी अब हाम्रो अर्को केस के छ भन्दाखेरि यो भइहाल्यो 6 नम्बरको भनेको डिसेन्डिङ मिट्स डिसेन्डिङ केसमा यनको भ्यालु फर्मुला भनेको N is equal to minus whole bracket है। अब हाम्रो यति भ्यालु अब अब एन वानको value N one is equal to 0.3, N two is, अब यो मानव अहिले मैले न्युमेरिकल गर्दा सिकाउँछु। अब यन भनेको यो आयो डिसेन्डिङ मिट्स एसेन्डिङमा। त्यसै हाम्रो सेभेन नम्बरमा के छ भन्दाखेरि हाम्रो चाहिँ descending meets plane level ground भनेपछि हाम्रो यनको फर्मुला भनेको N is equal to minus N one। यति फिगर हामीले जान्नु पऱ्यो र फिगर जानिसकेपछि अर्को के कुरा जान्नु पऱ्यो भन्दाखेरि म भन्छु हजुरलाई के जान्नु पऱ्यो भनेर। पहिला हामी यदि फिगर जान्यौँ, फिगर जानिसकेपछि हामी अब के गर्छौँ, फिगर त जाने, अब हामीले हिसाब गर्नु पऱ्यो। अब हिसाब गर्दा के गर्छौँ भन्दाखेरि सुरुमा हाम्रो क्वेसनले गिभन दिएको छ, के के गिभन दिएको छ भन्दाखेरि a vertical summit curve is formed at the intersection of two gradients। Intersection of two gradient भनेको दुईवटा ग्रेडियन्टको इन्टरसेक्सन भनौँ। हाम्रो यो के हो, पोजिटिभ भनेपछि एसेन्डिङ मिट्स डिसेन्डिङ भनेपछि हाम्रो अब एसेन्डिङ भनेको एसेन्डिङ ग्रेडियन्ट अथवा ASCN ascending gradient, ascending gradient हामी यसलाई एन वान मानौँ। एन वान भनेको हाम्रो पोजिटिभ 3.0 छ र हाम्रो डिसेन्डिङ ग्रेडियन्ट एन टू भनेको हाम्रो कति छ भन्दाखेरि -5.0 यति छ। यति क्वेसनले हामीलाई दिएकै छ, हो कि होइन? अब यो भनेको पर्सेन्टमा हो, फेरि पर्सेन्ट भनेको छ नि। अब यसलाई हामीले के गर्छौँ, के गर्नु भन्दाखेरि N one is equal to भनेपछि 3% भनेपछि 3 बाई 100 भनेपछि 0.03 भनेपछि पोजिटिभमा आयो एन वानको भ्यालु। र एन टूको भ्यालु माइनस भनेपछि -5 by 100 is equal to 0.05मा चाहिँ हाम्रो भ्यालु आयो भने चाहिँ माइनसमा यसरी एन वान र एन टूको भ्यालु आयो। अब हाम्रो क्वेसनले के दियो भन्दाखेरि, अरू के दियो भन्दाखेरि design length of summit curve भनेपछि length of summit curve is equal to what, क्वेसनले यो सोध्यो। र provide a SSD for a design speed भनेको एसएसडी पनि निकाल्नु पऱ्यो भनेपछि SSD is equal to what र हाम्रो स्पिड, डिजाइन स्पिड भनेको design speed V is equal to 80 kilometer per hour। क्वेसनले दिएको, हामीलाई दिएको भनेको यति हो। अब यहाँबाट पहिला हामीले के निकाल्नु पर्छ भन्दाखेरि एसएसडी निकाल्नुपर्छ। र हामीलाई हजुरलाई थाहा नै छ होला, एसएसडीको हाम्रो दुईवटा फर्मुला छ। एउटा चाहिँ किलोमिटर पर आवरमा दिएको बेलामा भनेपछि भी चाहिँ हाम्रो किलोमिटर पर आवरमा दिएको बेलामा हाम्रो एउटा फर्मुला छ र भी किलोमिटर पर सेकेन्डमा दिएको बेलामा हाम्रो अर्को फर्मुला छ। र हजुरले मलाई आज फर्मुला लेखाइदिन्छु पहिला सुरुमा। भनेपछि यस पहिला हाम्रो मिटर पर सेकेन्डमा दिएको बेलामा हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि VT plus V square by 2 GF, यो चाहिँ मिटर पर सेकेन्डमा दिएको बेलामा। र अहिले हाम्रो भी भनेको किलोमिटर पर आवरमा दियो भनेपछि अब हामीले प्रयोग गर्ने फर्मुला भनेको के हो भन्दाखेरि SSD is equal to 0.278 VT plus V square by 254 F। हामीले अहिले प्रयोग गर्ने फर्मुला भनेको यही नै हो, वेयर भी भनेको डिजाइन स्पिड, टी भनेको रियाक्सन टाइम, यफ भनेको के हो, यफ भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन अथवा यफ भनेको यहाँ हाम्रो क्वेसनले दिएको छ, यफ भनेर 0.35 दिएको छ। अब हामीले प्रयोग गर्छौँ फर्मुला, यो फर्मुला भनेपछि 0.278 छँदैछ, भी भनेको किलोमिटर पर आवरमा दिँदाखेरि हाम्रो 80 छँदैछ, रियाक्सन टाइम क्वेसनले दिएकै छ 2.5 सेकेन्ड भनेर, 2.5 प्लस भी स्क्वायरमा हाम्रो 80को स्क्वायर छँदैछ, 254मा 254 छँदैछ, यफ भनेको ग्रेड उ कोएफिसिएन्ट अफ फ्रिक्सन भनेपछि 0.35 छँदैछ, भनेपछि यहाँ चाहिँ 0.35 छँदैछ। यो हुँदाखेरि हाम्रो एसएसडीको भ्यालु भनेको 55.6 plus 71.99 भनेको is equal to हाम्रो भ्यालु कति आयो भन्दाखेरि 128 मिटर गरेर हामीले चाहिँ एसएसडीको भ्यालु यति निकाल्यौँ। पोइन्टमा आउँछ, हामीले यसलाई कम्प्रोमाइज हल्का मानेर चाहिँ हामीले टेन्टेटिभ यसलाई होल नम्बरमा ल्याउँदाखेरि हाम्रो 128 मिटर चाहिँ हाम्रो एसएसडी आयो। यति आइसकेपछि अब हाम्रो कन्डिसन छ, दुईवटा कन्डिसन छ हाम्रो। के छ भन्दाखेरि अब हामीले मान्नुपर्ने कन्डिसन भनेको सुरुमा हामीले कन्डिसन के मान्नुपर्छ भन्दाखेरि यति हाम्रो यो हामीले सुरुमा मान्नुपर्ने कन्डिसन भनेको के हो भन्दाखेरि यल is, यलको भ्यालु चाहिँ हाम्रो यो निकालेको हामीले जुन हामीले अब निकाल्न गइरहेका छौँ नि यल हो, त्यो यलको भ्यालु चाहिँ हामीले सुरुमा के एज्युम गर्नुपर्ने भन्दाखेरि L is greater than SSD भनेर कुरो एज्युम गर्नुपर्ने हुन्छ। र एसएसडी हामीले भर्खरै अघि भर्खरै हामीले निकालिसक्यौँ।
यो एसएसडी आएको भ्यालु हामीले 128 निकालिसक्यौँ। अब हामीले यल निकाल्नुपर्छ। यल निकाल्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि length of summit curve L, length of summit curve भनेको यल हो। यल निकाल्दाखेरि हाम्रो अब के हामी सुरुमा हामीले गेस गर्छौँ, L is greater than SSD भनेर गेस गर्छौँ। यो गेस गर्ने क्रममा हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि L is equal to N S square upon 4.4 हुन्छ हाम्रो निकाल्ने क्रममा। वेयर यन भनेको हाम्रो के हो भन्दाखेरि अब बल्ल यन निकाल्ने। अब हाम्रो यो यन वान र यन टू कहाँ काम लाग्छ भन्दाखेरि अब बल्ल हामीले यनको भ्यालु निकाल्दाखेरि काम लाग्छ। अब हामीले यन निकाल्दाखेरि यनको भ्यालु अब के छ भन्दाखेरि हाम्रो एसेन्डिङ मिट्स डिसेन्डिङ भनेको पोजिटिभ भनेको N one positive N two negative भनेपछि हाम्रो फर्मुला के हुन्छ भनेपछि N one positive N two negative भनेपछि यहाँ हेर्नु ल है, N one positive N two negative भनेपछि यनको फर्मुला भनेको N one plus N two, N is equal to देख्नुभयो। भनेपछि हाम्रो अब यनको फर्मुला भनेको के हो, N is equal to N one plus N two। यहाँसम्म बुझ्नुभयो होला। अब N one plus N two गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ यनको भ्यालु भन्दाखेरि भनेको 0.03 plus 0.05 गर्दाखेरि 0.08 हाम्रो एनको भ्यालु आयो। एनको भ्यालु आइसकेपछि अब हामीले यल is equal to यनमा हामीले के राख्छौँ भन्दाखेरि 0.08। यो यस स्क्वायर भनेको हाम्रो के हो भन्दाखेरि एसएसडी हो, जुन हामीले अगाडि निकाल्यो एसएसडी, यही एसएसडीको भनेको एस स्क्वायर भनेर हामीले चाहिँ यहाँ लेखेको हो। हजुरले एसएसडीको स्क्वायर लेख्दा पनि हुन्छ, यहाँ नभए एस स्क्वायर भन्दा सर्ट फर्ममा एस स्क्वायर लेखेको भनेपछि इन्टु हामीले अघि निकालेको एसएसडीको भ्यालु भनेको 128को स्क्वायर होल अपन 4.4 गर्दा हाम्रो भ्यालु यति हाम्रो L is greater than SSD भनेपछि हाम्रो एसएसडी हाम्रो 128 आयो, हाम्रो 128 भन्दा कहिले पनि हाम्रो एलको भ्यालु बढी हुनुपर्छ। यो हामीले एज्युम गरेको केसमा चाहिँ यो एज्युम हो है, फेरि यो एज्युम हो। र हामीले यो अनक्यालकुलेटिङ यो भ्यालु भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दा 297.9 meter, which is correct अथवा वेयर which is correct भनेको यलको भ्यालु कहिले पनि हाम्रो एसएसडी भन्दा चाहिँ बढी आयो। अहिले हाम्रो एलको भ्यालु एसएसडी भन्दा बढी आयो। यदि हेर्नु है, यदि हामीले निकालेको एसएसडीको अहिले हामीले निकालेको यलको भ्यालु यो एसएसडी भन्दा कम आएको भए भनेको 128 भन्दा कम भनेको ल 120 आएको भए हामीले यो हाम्रो एज्युम भनेको हाम्रो रङ हुन्छ र हामीले फेरि अर्को एज्युम गर्नुपर्ने हुन्छ। के एज्युम गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि यदि आएको भए, अहिले आउनु त आएन, यत्तिकै गर्दाखेरि हाम्रो यसलाई यत्तिकै छोड्ने हो नआएको केसमा। यदि हाम्रो 128 भन्दा कम आएको भए हामीले के एज्युम गर्नुपर्ने भन्दाखेरि L is less than SSD भनेर हामीले आफैले एज्युम गर्नै पर्ने हुन्थ्यो यहाँ पनि। र हामीले यति एज्युम गरिसकेपछि अब हाम्रो यल निकाल्ने फर्मुला के हुन्थ्यो भन्दाखेरि L is equal to 2 S minus 9.6 divide by N हो। यन भनेको हामीले अघि नै निकालिसकेका छौँ, यो यन यहीको यही यनको भ्यालु यहाँ हाल्ने हो, यस भनेको एसएसडी हो। यति हाल्दाखेरि हाम्रो सर्टेन एलको भ्यालु आउँछ, लेन्थ अफ समिट कर्भ हुन्छ। यति नै हो हाम्रो डिजाइन अफ समिट कर्भ। यति गर्नुभयो भने हजुरले ड्याङ्ग लाएर 8मा 8 अथवा 10मा 10 भनेको यो 8मा अथवा 8मा अथवा 10मा सोध्ने प्रश्न पनि हो। 8मा 8 अथवा 10मा 10 ल्याउन सकिन्छ। हस् त, धन्यवाद। यसै गरी हामी भर्टिकल समिट कर्भ अहिले गरौँ, भर्टिकल भ्याली कर्भको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरसँगै पढ्ने साथीहरूलाई पनि सेयर गरिदिनु होला। उनीहरूलाई पनि धेरै सहयोग पुग्छ यो भिडियोले गर्दाखेरि। हस् त, धन्यवाद।